शत्रु छन् तपाईँका पनि
किन छैन नि, त्यही दुश्मनले शत्रुले गर्दा त मैले मम्मीलाई गुमाउन परेको छ होइन। मम्मीको लास चाहिँ कस्तो थियो भन्दाखेरि मारेर अनि शरीरमै आगो लाएर फालेको जस्तो थियो कि, चिनेकै थिएन। खासमा मैले मम्मीको लास कसरी चिनेको भन्दाखेरि मालाबाट र नाकको फुली अनि एउटा कानको जुलीबाट चिनेको मम्मीलाई। सपनीमा मलाई धेरैचोटि देखाउनु भयो, मलाई हत्या भएको, मलाई मारेको भन्नुहुन्छ क्या मम्मीले। जिपमा गयो हामी जाँदा 6जना थियो, बोल्नु न बस्नु भएको कि हामी त्यहाँ बोली नै ननिस्कियो क्या दाइ, त्यसरी किस गर्ने निस्किन्छ त्यस्तो हुने रहेछ।
है? आमाको क्रिया गर्ने, दागबत्ती दिने कामहरू चाहिँ छोराले गर्नुपर्छ भन्छ। अब हजुर त छोरी होइन, यो दागबत्तीहरू दिँदाखेरि कतिको गाह्रो पऱ्यो आफैलाई, क्रियामा बस्दा आफैलाई कतिको गाह्रो पऱ्यो, समाजले के भने?
समाज त थियो त्यहाँ कोही कोही भन्ने मान्छेहरू नगर कि नगर, केटी मान्छेलाई हुँदैन भन्नुभयो।
तर हिम्मत मान्नुपर्छ है तपाईँको, छोरा जस्तै गरी कपाल खौरिएर।
अब गाह्रो भयो दाइ, अब त्यो 12 दिनमा किरा बस्दाखेरि अनि घिउसँग निस्तै भात खाने, मम्मी भएको बेलामा केही कुराहरू मानेन है, त्यस्तै त हो। भर्खर जवानको बेलामा आमाले जे भनेको थियो त्यही मान्न परेको रहेछ। गाली गरे नि अब मायाले गाली गरेर सम्झाएको नि, त्यो त गाली गरेको जस्तो लाग्ने कि हामीलाई।
अनि त्यही माथि अहिले यसरी इन्टरभ्यू दिइरहेको देख्दा, यसरी पोडकास्टमा देख्दा झन् कति खुसी हुनुहुन्थ्यो होला है।
एकदमै खुसी म, त्यही पनि माथिबाट हेर्नु भयो होला, हेर्नु त।
अहिले मम्मी भइदिनु भयो म सबै कुरा मान्थेँ, फर्किदिए पनि हुन्थ्यो मम्मी।
मम्मी फर्क्यो, कहिलेकाहीँ त भ्रम पनि लाग्छ, यहाँ मम्मी बिते आएन, मम्मी मामा घरमै छ होला जस्तो लाग्छ, आउँछ फर्केर आउँछ होला जस्तो लाग्छ कि। पानी परेको बेलामा बाहिर त्यस्तो चुहिने ठाउँमा सुत्नु परेको अवस्था, अनि त्यो जलका र झोले भात खान पर्दा, अनि सबैको हेपाइले गर्दा हेपाइ के हुन्छ नि,
किन हेप्थे साँच्चै? हेप्न चाहिँ पैसा नभएर, गरिब भएर हो?
त्यही लाग्छ मलाई त।
साथी स्वार्थी हुन्छन् भन्छन् कि धेरैले चाहिँ फेरि होइन?
हो धेरै हो त्यो चाहिँ हो, तर रियल साथी चाहिँ यस्तो हुँदो रहेछ, दुःख सुखमा साथ दिने।
कसरी थाहा भयो गरिब रहेछौँ हामी भनेर चाहिँ कसरी थाहा भयो?
मम्मीले चाहिँ हाम्रो लागि त्यो एक मना चामल पैँचो लिएर अनि त्यो गाभा जलको खोजेर त्यसमै मिसाएर खुवाउनुहुन्थ्यो झोले भात।
हजुर।
अनि गरे हुँदा सबैले हेप्ने रहेछ नि त, अनि थाहा भयो।
भनेपछि अपलोड गर्नलाई खेतमा पुग्नुपर्ने हो?
खेतमा स्योर खेतमै हो, सधैँ खेतमै हो।
कुद्दै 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 हो क्या?
बेलुका कहिले कहिले त तर्साउने, अस्ति भर्खर मलाई तर्साएको छ।
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Shri आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
म कताबाट जाउँ दुईजना मध्ये? ल दुईजना आजलाई मेरो लागि दुवैजना स्पेसल।
स्पेसल त उहाँ हो नि त, त्यही भएर। अझै स्पेसल चाहिँ उहाँ हो।
होइन, ऊ पनि हो,
ओके, मेरो लागि दुवैजना हो आज चाहिँ। दुईजना साथी, तपाईँ साथीको लागि आज मैले जस्तै उहाँलाई बोलाएँ होइन, ममताजीलाई बोलाएँ, तर तपाईँ साथीको लागि चाहिँ आइदिनु भयो।
हजुर साथी।
आइदिनु भयो।
कति घन्टाको बाटो, कति घन्टा लाग्यो होला?
6 घन्टा, 6 घन्टाको बाटो।
6 घन्टा बढी लाग्छ कि?
बढी लाग्छ 6 घन्टा।
अझै बढी लाग्छ होला।
हो, नर्मली 8 घन्टा त पर्छ, 6 घन्टा त पोखरा नै हो, 6 घन्टा त पोखरै लाग्छ अहिलेको बाटोको अवस्था हेर्ने हो भने झन् होइन।
हजुर 8 घन्टा त लाग्छ नर्मली।
त्यहाँदेखि कति घन्टा लाग्छ पोखरादेखि चाहिँ?
पोखरादेखि ठ्याक्कै, पोखरादेखि त अझै थोरै छ हाम्रो भिमाट त।
हजुर,
पोखराबाट आउने बाटो र भिमाटबाट त्यो ठ्याक्कै खैरेनी भन्छ नि, त्यहाँ आइपुग्न हामी चाहिँ कति 20 मिनट जति लाग्छ।
हा हा, 20 मिनट लाग्छ।
हजुर बाटो राम्रो हो त्यहाँसम्म।
तर साथीको लागि गर्नुभयो, वाउ, thank you.
हजुर
So साथी के हो भन्नु त सुरुमै मन सोध्नु मलाई, साथी कस्तो हो, साथी भने के हो?
साथी भनेको त्यही दुःख सुखमा साथ दिने त्यही जस्तो लाग्छ मलाई।
ओ रेल साथी चाहिँ यस्तो हुँदो रहेछ, थाहा भइसक्यो मैले।
थाहा पाउनुभयो है। सो कतिको दुःख सुख सेयर हुन्छ दुईजनामा
दुःख सुख सेयर हुन्छ।
है?
हजुर
कति हो, कसले धेरै दुःखको कुराहरू सुनाउँछ?
हुन त मभन्दा ठुलो ब्याचको हो, तर मैले चाहिँ साथीको नामले चाहिँ मान्छु, साथीको नाताले चाहिँ मान्छु।
साथीको नाता।
हजुर।
सो साथी स्वार्थी हुन्छन् भन्छन् कि धेरैले चाहिँ फेरि, होइन?
हो, धेरै हो, त्यो चाहिँ हो, तर रियल साथी चाहिँ यस्तो हुँदो रहेछ, दुःख सुखमा साथ दिने।
होइन, एक्लै बोल्न गाह्रो हुन्छ अथवा सक्दिनँ भन्ने बित्तिकै साथीलाई बोलाउनु भयो, कुद्दै आउनुभयो।
ओ म हिजो रिसाएको थिएँ अनि ब्लग पनि हाने, यति आइदिरहेको।
उसको रिस फेरि अलि उस बढी नै हो के, कन्ट्रोल गर्नै सक्दैन कि उसले रिस।
आहा,
अनि आयो, झन् माया लाग्यो, एकदम खुसी लाग्यो।
कस्तो राम्रो साथी होस् त यस्तो है, ब्लग हानेपछि आइदिने।
हजुर।
हजुर।
सो बहिनीतिरबाट गएँ ल म चाहिँ, मैले बहिनी नै भनेर सम्बोधन गरिरहेको छु ल अहिले चाहिँ।
हुन्छ।
कस्तो थियो बाल्यकाल?
बाल्यकाल कस्तो छ
कस्तो थियो?
खै, अब त्यति बेला त खै कस्तो कस्तो, हामी धेरै गरिब पनि थियौँ सानोमा त, त्यति रमाइलो रमाइलो गर्ने है, कसरी गर्ने, साथीभाइ धेरै हुने, अनि खै कस्तो कस्तो
हजुर,
बाल्यकाल भनेको छुट्टै हुन्छ नि त।
छुट्टै हुन्छ, रमाइलो थियो बाल्यकाल त।
होइन अलि गरिब थियौँ भन्नुभयो नि त होइन? कसरी थाहा भयो गरिब थियौँ भनेर चाहिँ? कसरी थाहा हुन्छ म गरिब छु भनेर चाहिँ?
ए त्यो चाहिँ भोगेको कुरा हो मैले। अनि
ओके, आज यस्तो छ, ठ्याक्कै यो कुरा गर्नै पर्दाखेरि चाहिँ जब मैले पोडकास्ट सुरु गरेको धेरै भयो नि त, यो पोडकास्ट सुरु गरेको त मैले भर्खरै भर्खर हो होइन।
हजुर हजुर
अनि धेरैजनाले तल चाहिँ अब ममताको इन्टरभ्यू लिनु पऱ्यो, अब ममताको बारेमा बुझ्नु पऱ्यो हामीले भन्ने धेरै भयो क्या।
हजुर।
सो आज चाहिँ अलिकति खुलेर बोलौँ ल, जस्तो छ त्यस्तो भनौँ न।
ए हुन्छ, ल ल ल हुन्छ।
त्यसपछि अब तपाईँ आइसकेपछि माइली पनि आउनुभयो, माइलीको नि आज कुरा सुन्नै पऱ्यो होइन। यो माइली चाहिँ कसरी नाम रह्यो? यो माइली घरकै माइली छोरी हो?
माइली चाहिँ घरको पनि माइली छोरी,
घरको माइली छोरी भएर चाहिँ
आहा
अनि त्यही माथि अस्ति नै डोन दाजुहरू रिसिङ जानुभयो।
आहा
अनि डोन दाजु त धेरै ठुलो युट्युबर हुनुहुन्छ नि त, त्यहीबाट अनि चिनेको।
आहा आहा आहा। सो जोडी पनि राम्रो छ है अहिले।
छोटो छ हजुर। सबैले मन पराइदिनु भयो, त्यसैमा खुसी छु।
खुसी लाग्छ
फेरि धेरैजनाले कस्तो राम्रो जोडी होइन, कस्तो मिलेको जोडी भन्दाखेरि चाहिँ कस्तो लाग्छ आफैलाई चाहिँ?
एकदम अर्ग्यानिक देख्ने के दाइ, ओरिजिनल देख्ने के, ओरिजिनल कपल्स के, गाउँघरको हुन्छ नि,
आहा
गाउँघरको।
गाउँघरमा ओरिजिनल नै हुन्छ नि, राम्रो सिम्पल त्यस्तो देख्ने कि एकदम मन पराउने कि सबैले।
आहा। आफैलाई जस्तो लाग्छ, जस्तै अब जोडी जोडी कस्तो राम्रो जोडी, कस्तो राम्रो कपाल भन्छ, अनि आफूलाई चाहिँ कस्तो महसुस हुन्छ?
मलाई त कस्तो भन्ने अब राम्रो लाग्छ, फ्यानहरूले मन पराइदिनु भयो।
अनि फेरि गाउँघरतिर कुरा काट्ने चलन हुन्छ, कुरा काट्न थाल्यो कि थालेन अहिले चाहिँ?
कुरा काट्ने गाउँघरतिर धेरै कुरा काट्ने उस त हुन्छ, चलन त छ, त्यही त हो गाउँतिर।
आहा,
हाम्रो गाउँमा चाहिँ त्यस्तो कुरा काट्ने चाहिँ सुनिनँ है।
छैन है, माया पाइरहनु भएको छ अहिले?
हजुर हजुर, धेरै माया पाइरहेको छु।
ओके, सो बहिनीतिर आएँ ल म चाहिँ।
हुन्छ।
सो कस्तो थियो बाल्यकाल बुझौँ न थोरै, तपाईँको चाहिँ सानो उमेरमा कस्तो थियो? जस्तै गरिब थियौँ भन्नुभयो नि त होइन, कसरी थाहा भयो गरिब रहेछौँ हामी भनेर चाहिँ कसरी थाहा भयो?
हजुर। मामुले मम्मीले चाहिँ हाम्रो लागि त्यो एक मना चामल पैँचो लिएर अनि त्यो गाभा जलको खोजेर त्यसमै मिसाएर खुवाउनुहुन्थ्यो झोले भात।
हजुर। आहा आहा
अनि त्यहीँबाट थाहा भयो पनि, अनि गरिब हुँदा सबैले हेप्ने रहेछ नि त, अनि थाहा भयो त्यहीँबाट।
आहा। गरिब हुँदा सबैले हेप्छन्,
धेरैले हेप्छन् नि, अनि पैसा हुँदा कस्तो व्यवहार गर्छ, पैसा नहुँदा कस्तो व्यवहार गर्छ, त्यो सबै भोगेको छु,
सानो उमेरमा धेरै भोग्नुभयो है।
धेरै भोगेको छु।
पैसा नहुँदा साथ नदिने हो कसैले?
धेरै जस्तो मान्छेहरू त्यस्तै हुन्छ। अनि आजभोलि
सो तपाईँको फ्यामिली कस्तो थियो, कस्तो छ तपाईँको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ?
मेरो ब्याकग्राउन्ड त सानोमा त धेरै नै उसै थियो, गरिबै भनौँ। अहिले चाहिँ ठिकै छ। सानोमा चाहिँ धेरै दुःखहरू भोगियो।
हजुर, कस्तो दुःखहरू?
सानोमा त अब कस्तो भन्ने, के भन्छ अरे, मकैको भातसँग के भन्छ अरे उस पनि खाइयो के सानो बेलामा, माछा।
आहा।
मकैको भातसँग माछा खानु भयो होइन।
हजुर हजुर।
अनि यो त अब दुःखका दिनहरू भए त होइन। सो भ्लगिङ के छ अब? भ्लगिङ सुरु गर्नुहुन्छ तपाईँले, कन्टिन्यू गर्नुहुन्छ आफ्नो?
सबैले फ्यानहरूले चाहिँ ल्याउन पर्यो ल्याउन पर्यो भन्नुभयो, अब छिट्टै ल्याउँछु बिस्तारै।
बिस्तारै छिटै ल्याउनुहुन्छ, कन्टिन्यू गर्नुहुन्छ भ्लगलाई?
हजुर, कन्टिन्यू गर्ने सोचमा छु।
आहा। सो भनौँ न, फर्स्टचोटि भ्लगिङ गर्दाखेरि अनि सबैले मन पराउँदाखेरि मन कति खुसी भयो होला है?
मलाई यो कुरामा भन्नुपर्दा चाहिँ यस्तो हुन्छ भनेर, यतिको मन पराउँछ भनेर थाहा चाहिँ थिएन, यस्तो हुन्छ भनेर थाहा पनि थिएन क्या।
आहा आहा
खासमा त उसले गाउँ जाम दाजुहरू आउनुभयो मलाई हेल्प गर्नको लागि बहिनी गइदिउँ न भन्नुभयो, भन्यो उसले।
आहा
अनि म गएँ। अनि जाँदाखेरि त्यही भ्लगमा अलिअलि पछि पछि सबैले देख्नु भएछ, अनि कति लजालु माइली यस्तो उस्तो भनेर सबैले मन पराइदिनु भयो के।
आहा
अनि ला मेरो फ्यानहरू पनि यत्तिको रहेछ भनेर खुसी चाहिँ लाग्यो।
आहा। सो धेरैजनाले चाहिँ, यो मैले बोलेको होइन ल, फ्यानहरूले बोलेको शब्द बोल्दैछु म, यहाँहरूको बिहे भई होस् चाहन्छन् कि जोडी एक हुन्, साँच्चीकै रिलमा मात्र होइन रियलमा पनि एक होस् भन्ने चाहन्छन्। सम्भव त छैन होला है?
त्यो सम्भव चाहिँ छैन,
आहा।
छैन नै भन्छु।
अब भाग्यमा को जो लिन्छ त्यही हो।
सो अहिले सिङ्गल हुनुहुन्छ कि के हुनुहुन्छ?
भन्नु अब दर्शक जान्न चाहन्छु, जनता जान्न चाहन्छु।
आखिर माइली सिङ्गल कि मिङ्गल के छ?
अहिले चाहिँ खै के भन्नु,
सिङ्गल नि छैन, मिङ्गल नि छैन, कन्फ्युज बिचमा छु यो।
कन्फ्युज हो बिचमा?
दर्शकहरूको ए फ्यानहरूको लागि चाहिँ मिङ्गल हो।
आहा। तर रियल लाइफको लागि चाहिँ सिङ्गल हो।
हजुर।
ओके, सो म बहिनीतिर आएँ फेरि चाहिँ। भ्लगिङ गर्दै हुनुहुन्छ, दर्शकले एकदमै धेरै भ्लग मागिरहेछन्, तर गाउँघरकै है, गाउँकै चाहे मान्छन्।
हजुर हजुर हजुर
के छ, सम्भव छ गाउँमै बसेर भ्लगिङ गर्न अब?
छ। अब पढाइ पनि सक्यो, अब गाउँमै गएर के गर्नु पर्ला, जे जे छ त्यही देखाइदिनु।
जे छ त्यही देखाइदिनुहुन्छ। सो अहिले फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा अहिले भन्नुपर्दा त म एक्लै हो घरमा।
हजुर हजुर हजुर।
अनि अहिले चाहिँ मम्मीको डेथ भएर म हजुरबा हजुरआमासँग बसेको छु।
हजुर।
बाबा बाहिर हुनुहुन्छ, दुईजना दिदी उनीहरूको बिहे भइसक्यो, उनीहरू आफ्नै गरेर खाइसकेको मान्छे है।
हजुर। हजुर।
अनि अहिले चाहिँ म हजुरबा हजुरआमासँग बस्छु।
बसिरहनु भएको छ। बाबा कता हुनुहुन्छ?
बाबा साउदीमा।
साउदीमा हुनुहुन्छ।
हजुर
सो तपाईँहरूको भविष्य खोज्नको लागि, तपाईँहरूको लागि नै दुःख गर्दै हुनुहुन्छ बाबा बिचरा।
हजुर हजुर। 15 वर्ष भयो बाबा विदेश हिँडेको।
आहा। अनि ठ्याक्कै मम्मी बित्नुभयो भन्ने कुरामा चाहिँ अलिक सोध्न चाहन्छु ल, पाउँछु है?
पाउँछ पाउँछ।
मम्मी बित्दा बाबा आउनुभयो कि भएन?
नै आउनु भयो, मिल्दै मिलेन आउनलाई, मिलेन।
आफ्नै
मम्मी बित्दाखेरि त बाबा गएको धेरै भएको थिएन होला सायद, 1 महिना कि 2 महिना कति
त्यस्तै होइन, 6, 7, 8 महिना जति भएको थियो।
होइन त्यत्रो भएको थियो र?
होइन, पुस माघमा गएको, अनि मम्मीको डेथ चाहिँ साउनमा भएको। अझ त्योभन्दा पहिले हो गएको त बाबा।
ए
ठिक छ, 8-9 महिना भनौँ न होइन, मिलेर आउनलाई कस्तो गाह्रो छ हामी नेपालीलाई, आफ्नै जीवन सङ्गिनी बित्दाखेरि, आफ्नै श्रीमती बित्दा, आफ्नै बुढी बित्दा पनि एकचोटि आफ्नो बुढीको अनुहार हेर्न पाइएन है।
हजुर हजुर हजुर। पाएन।
गरिबी त हो है, यो गरिब कस्तो गाह्रो बनाउँछ है।
गरिबी हो एकदम।
सो बित्नुको कारण के हो थाहा छ कि?
बिटको कारण त अब खै कसरी भनौँ, अनौठो छ कि कसरी भयो यो चाहिँ। खासमा त मेरो लागि मम्मी हस्पिटल धाउनु भएको थियो, अनि काठमाडौँ आउने भनेर मेरो फेरि यहाँ पथरी थियो, पथरी निकाल्नको लागि अनि पोखराबाट काठमाडौँ जानुपर्छ, यो काठमाडौँ जानु तपाईँहरू, हामीले बिलहरू दिन्छ, यो हस्पिटलमा जानु भनेर मलाई हस्पिटलको नाम लेखिदिनु भयो अनि पोखराबाट पठाउनु भयो कि।
हजुर हजुर।
अनि म चाहिँ प्लेनमा गयो, अनि मम्मी र आन्टी मलाई पुर्याउनको लागि त्यो पोखराको के हुन्छ नि एयरपोर्टमै छोड्न जानुभयो। अनि म टिकट काटेर अनि म गएँ। अनि मम्मी एकदम आउन मन गरिरहेको थिएँ त्यही दिनमा।
मम्मी चाहिँ? हजुर।
हजुर, मम्मी चाहिँ एकदम अँध्यारो मुख गरेर बसिरहेको थिएँ। अनि मम्मी भाडा पनि छैन धेरै, भोलिपल्ट बिहानै 4 बजे आउनु नि त तपाईँ र आन्टी टिकट काटेर माइक्रोमा भनेर अनि म चाहिँ गएँ।
अनि ठ्याक्कै 4 बजीतिर यहाँ काठमाडौँको एयरपोर्टमा आइपुगेँ। अनि मम्मी म आइपुगेँ, राम्रैसँग आइपुगेँ, तपाईँहरू भोलि बिहानै आउनु है मम्मी भनेर म फोन राखेर अनि म यता आएँ, रुममा आएँ। अनि रुममा आएर बेलुका बेलुका कल गर्न खोज्छु, कलै लाग्दैन। खासमा आन्टीले मम्मीलाई किन पठाएको भन्दाखेरि बजारमा घर आएर आन्टीहरू घर आइसकेछ आन्टी घरमा। अनि घर आएर दिदी तपाईँ लसुन र मासु लिएर आउनु, म चाहिँ घरको यताउति काम गर्छु, बाख्रालाई घाँस काट्छु भनेर मम्मीलाई पसल पठाएछ। बेलुका बेलुका 6 बजे 5 बजीतिर, त्यति बेला झरीको समय थियो, अनि पानी पर्ने, अनि लिन गएछ। अनि त्यहाँबाट गायब के, फर्किनु भएन। मम्मीको लास चाहिँ कस्तो थियो भन्दाखेरि मारेर अनि शरीरमै आगो लाएर फालेको जस्तो थियो कि, चिनेकै थिएन। खासमा मैले मम्मीको लास कसरी चिनेको भन्दाखेरि मालाबाट र नाकको फुली अनि एउटा कानको जुलीबाट चिनेको मम्मीलाई।
भनेपछि मम्मीलाई मारिएको भनौँ,
त्यस्तै देखिन्छ। अब आँखाले देखेको छैन, त्यस्तै देखिन्छ।
अब आफ्नो आँखाले देखेको छैन, अनुमानमा चाहिँ त्यस्तै त्यस्तै
तर सपनीमा मलाई धेरैचोटि देखाउनु भयो, मलाई हत्या भएको, मलाई मारेको भन्नुहुन्छ क्या मम्मीले।
आमालाई चिन्नको लागि आमाको अनुहार भन्दा पनि नाकको फुली।
नाकको फुली अनि मैले बनाएँ त्यो घाँटीको मालाहरू चुडेर मैले कन्ठी बनाइदिएको थिएँ। अनि म आफैले चिनेको त्यहाँबाट मम्मीको लास हो भनेर।
कति दिनपछि फेला पर्यो हो?
9 दिनपछि ठ्याक्कै म दाईको रुममा आइपुग्दाखेरि दाई डोना दाईलाई चिनेकै दिनमा, काठमाडौँ आएकै दिनमा मम्मीको लास त्यस्तो भएर चाहिँ।
मम्मीको मृत्यु भएको थियो दिन चाहिँ।
हजुर, दमौलीको त्यो सेतीमाडीमा फेला पारेको रहेछ।
त्यसपछि अनुसन्धान भएन, के भएको कसो भएको के?
अब गर्न त गरियो तर राम्रोसँग भन्नु भएन क्या, हामी पनि एकदम हतारमा थियो। मैले कपाल काटेरै किरा गरेँ हो नि त, म त यताउति धाउने भएन, सबै त्यही काममा बिजी भएँ।
आहा आहा
अनि मम्मीकै लासमा त्यो क्रियाहरू कसरी गर्ने, कपाल काट्नेतिरै तयारी भएँ। अनि माथिको अलि जाने मान्ने मान्छेहरू आउनुभयो, उनीहरूले के भन्नुभयो केही थाहा भएन कि मलाई त होसमै थिएन म त्यति राम्रोसँग। अनि घर आयो, मम्मीको लासहरू सबै सर्टकट गरेर आयो, किरा गरेर आयो। अनि तर्साउने रहेछ दाइ, मलाई जिन्दगीमा विश्वासै लागेको थिएन तर्साउँछु भनेर। तर मम्मीलाई कतिजनाले कति 9 दिनमा लास फेला पारेपछि कति मसनहरू कति उस गऱ्यो भने नि त। अनि खोलाबाट बगेर गएको, कति स्याल निस्किन्छ, कहिले किस्कन्डी निस्किन्छ, कहिले छतबाट मान्छे हाम फाले जस्तो गर्छ क्या। जिपमा गएको हामीजना 6 जना थियो।
आहा आहा आहा
बोल्नु न बोल्नु न बस्नु भएको कि हामी त्यहाँ बोली नै ननिस्कियो क्या दाइ, त्यसरी किस्कन्डी निस्किन्छ, त्यस्तो हुने रहेछ।
है। सो सपनामा पनि आएर के भन्नुभयो, मेरो हत्या भएको भन्नुभएको थियो नि त मम्मीले।
हजुर, मेरो हत्या भएको भन्छ, अब त्यही भन्नुहुन्छ। अब मलाई त खोइ आँखाले देखेको छैन, के भने म एकदम कन्फ्युजमा छु कि दाइ।
तर अलिक धनी भएको भए अनि अलिकति
अलि न्याय पनि पाउँथ्यो होला
अँ अँ
होइन अलिकति
कि, त्यस्तो जस्तो
त्यस्तो
धनी
लाग्छ है मलाई चाहिँ।
लाग्छ,
अनि अलिकति पावरफुल मान्छे भइदिएपछि न्याय पाइन्थ्यो होला होइन।
पाइन्थ्यो।
आफ्नो अब हाम्रो त कोही बोल्ने मान्छे छैन, जे गरे पनि हुन्छ।
छैन, त्यस्तो छ नेपालमा, सबै पैसा खुवाउने घुस खुवाउने खुवाएर गर्ने मात्रै हो नेपालमा।
कतिको याद आउँछ मम्मी अहिले?
अहिले त धेरै याद आउँछ। मम्मी भएको भए सबै कुराहरू सेयर गर्थ्यो, मम्मीले भनेको मान्थ्यो है। अनि मम्मी भएको बेलामा केही कुराहरू मानेन है, त्यस्तै त हो। भर्खर जवानीको बेलामा आमाले जे भनेको थियो त्यही मान्न परेको रहेछ। गाली गरे नि अब मायाले गाली गरेर सम्झाएको नि, त्यो त गाली गरेको जस्तो लाग्ने कि हामीलाई। अनि अहिले त धेरै याद आउँछ। मोबाइल खेलाउने बेला, मोबाइल हेर्ने बेलामा त्यो उसमै क्या हाम्रै बस्ने ठाउँमै खाना ल्याइदिन्थ्यो। अनि एकदम मोबाइल नहेर पहिला खाना खाएर मोबाइल हेर भनेको बेलामा त्यति बेला मैले खाना फालेको मैले कहिले नि मम्मी रुनु भएको कहिले नि बिर्सिँदैन क्या। मायाको माया एकदम मम्मीले पुल्पुल्याएर हुर्काउनु भयो नि त, जे होस् कान्छी छोरी, अनि एकदम माया गर्नुहुने क्या, जे भन्छ त्यही पुर्याइदिनु हुने, एकदम सपोर्टै थियो मम्मी। जब मम्मीलाई सपोर्ट नगरेको भए म यहाँ हुन्थेन होला।
बाबा मम्मीले धेरै सपोर्ट गर्नुभयो, यहाँ छु अहिले।
सो त्यही त, अघि त मैले भने जस्तै मम्मी हुँदाखेरि मैले बुझ्दै गएँ कति सजिलो हुन्थ्यो होइन।
हजुर,
अहिले त्यही कुराहरू कति याद आउँछ होला है मम्मीको।
एकदम याद आउँछ नि दाइ, म त कति रोएँ कि मम्मीको लागि, यो त साध्यै छैन। मेरो मम्मीको लागि यति आँसु बग्यो कि, तर धेरै रोएर पनि होला दाइ आजभोलि त्यति आँसु निस्किँदैन, मन डर गर्न सक्छु, आफै आफैलाई स्ट्रङ गर्न सक्छु कि एकदम।
अब मम्मी नहुँदा त झन् एक्लो भयो अब त है, बाबा विदेशमा।
एक्लै भयो, एक्लो फिल हुन्छ। अब माया गर्नुहुन्छ हजुरआमाले, मम्मीको जस्तै माया दिनुभएको छ, त्यही खुसी लाग्छ।
त्यो एक्लो फिल भएको बेला के गर्नु छ? एक्लो भएको बेला चाहिँ
म त मम्मी आकाशमा हेरेर मम्मी रोएर बस्छु, यो कुरा चाहिँ स्योर भयो। ए सत्य नै हो।
सत्य नै हो। सो एक्लो भयो कि मम्मीलाई हेरेर आकाशमा हेरेर रुन थाल्नुहुन्छ?
हजुर हजुर, ताराहरू देखिन्छ अनि रुन्छु, घुवा त्यही आमाको गीत सुन्छु, झन् आँसु आउँछ। अनि अब एकछिन रुन्छु अनि घर जान्छु, बारीतिर अनि रोएर बस्छु, एकान्तै रुन्छु, रुँदैन।
ए रुन चाहिँ एकान्तै खोज्नुहुन्छ, अरूको अगाडि रुनु हुँदैन। किन नि, किन नि,
अब त्यसको नि कारण छ नि, शत्रुहरूलाई किन हँसाउने त नि।
के छ भनौँ न, सुनौँ।
अनि हजुर, आफू रोएर
आफू रोएर होइन? शत्रु छन् तपाईँका पनि?
किन छैन नि, त्यही दुश्मनले शत्रुले गर्दा त मैले मम्मीलाई घुमाउन परेको छ अहिले, शत्रु लाग्यो नि त अनि त्यही कारणले पनि मैले मम्मीलाई घुमाएको छु। धेरै छन् शत्रुहरू त, खुट्टा तान्ने मान्छेहरू कमी छैन हेर।
यो सानो उमेरमा यो मान्छे पनि खुट्टा टान्ने मान्छे टन्नै छन्।
ए अलिकति केही राम्रो होस् न मान्छेहरू खुट्टा तान्ने यत्तिकै के दाइ, धेरै हुने हेटर्सहरू त।
सो एक्लो हुँदा कतिको साथ दिनुहुन्छ साथीले चाहिँ? सँगै बसेर कतिको रुएछ दुईजना छ?
अहिलेसम्म त छैन।
रोज एकचोटि रोक होइन
ए एकचोटि अस्ति रोएको छ,
किन नि,
त्यति बेला, त्यो त नभनौँ।
नभनौँ त्यो त।
ब्रेकअप भयो क्या हो?
कसको?
दुईजना मध्ये एकजनाको।
त्यस्तै त्यस्तै ऊ चाहिँ रोएको छ म मेरो अगाडि।
मेरो त होइन, उसलाई गरेको माया देखेर मलाई एकदम खुसी लाग्यो, किनभने फ्यानहरूले माइली मात्रै खोज्नुहुन्छ कि, मेरो म्यासेजमा आएर माइलीको लागि म यो पठाइदिन्छु, युके अस्ट्रेलियाबाट सबै गिफ्ट पठाइदिन्छु भन्नुहुन्छ कि।
आहा
अनि त्यो गरेको माया देखेर एकदम रुन मन लाग्यो कि, एकदम खुसी क्या।
म त
आहा
अनि त्यो दिन
राति कति 11:30 बजे कि कति 12 नै बज्न लाग्थ्यो होला, यसले फोन गर्यो, फोन उठाऊ कि उठाऊ भन्यो, अनि उठाएँ, उठाएको त पुरा रोएर बस्छ, के भयो भनेको त तँलाई माया गर्ने यति धेरै फ्यानहरू रहेछ कि मैले सोचेको पनि थिएन भनेर ऊ त रोइदिइराख्यो।
एकदम लक्की रहेछ।
होइन, माया तपाईँले पनि पाइरहनु भएको छ।
हजुर
कस्तो मिठो भ्युज जान्छ हेर्नु त, कति थोरै
हजुर,
यति छोटो टाइममा मैले यति धेरै सब्सक्राइब पाउँछु भनेर सोचेकै
समय, यो त कसैले नै पाउँदैन नि
त्यो छोटो टाइममा धेरै माया गरिदिनु भयो।
कसैले पनि पाउँदैन, एकदम लक्की मान्छेहरूले पाउँछ जस्तो लाग्छ मलाई।
होइन?
पाउँदैन, गाह्रो छ नि दाइ युट्युबमा फ्यानहरू कमाउन त।
होइन, एउटा भनौँ न जन्म दिने आमा गुमाउनु भयो तर धेरै आमा पाउनु भयो जस्तो महसुस हुन्छ, हुँदैन अहिले चाहिँ। जन्म दिने आमा त गुमाएँ होइन, तर धेरै आमाहरू धेरै दाजुभाइहरू युट्युब फ्यामिलीबाट पाएँ जस्तो फिल हुँदैन? हुन्छ कि हुँदैन?
युट्युब फ्यामिलीबाट
ए माया
हजुर,
माया पाएको छ नि त है।
छ, माया गर्नु भएको छ।
धेरै पाइएछ है।
हजुर धेरै।
सो क्रिया आफैले गर्ने भन्नुभयो होइन, कपाल पुरै खौरिनु भएको थियो नि त तपाईँले।
हजुर मेरो कपाल यो खुर्क्याउने बेलामा त्यो कपाल 15,000मा मागिरहेको थियो, मैले त फालिदिएको त्यो कपाल।
हजुर।
एकदम लामो थियो, राम्रो थियो कपाल है। अनि फोन गर्छ है त्यो किरा बसेको बेलामा, खालि फोन गरेर तिम्रो कपाल दियो कि तिम्रो आफू त्यहाँ उस भएर बसेर कपाल माग्या माग्या मान्छेहरू हाँसौँ कि रौँ। इटारीबाट, झापाबाट अनि यता पोखराबाट, 3 थरीबाट मलाई कपाल तिम्रो कपाल दियो कि म यति पैसा दिन्छु भन्ने।
कसरी थाहा पाएको तपाईँको कपाल चाहिँ? फोन आयो नि त तपाईँलाई होइन, कसरी तपाईँको नम्बर पाएँ, कसरी थाहा पाएँ?
हजुर खै चिनेको मान्छेहरूले दियो होला नि त्यो त,
चिनेको मान्छे होइन, अब तिमीलाई धेरैले चिनेको छ नि त, युट्युबमा नि धेरै ऊ फेमस भइसकेको छ, टिकटकमा, अनि त्यतैबाट अनि डोन दाजुहरूले पनि उसको मम्मी बितेको भिडियोहरू हाल्नुभएको थियो नि
धेरैले चिन्नुहुन्छ। पहिला त म
हो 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 हो।
त, अनि यो कपालहरू खुर्क्याएको सबै हाल्नुभएको थियो, त्यहीबाट देखेर चाहिँ गर्नुभएको होला जस्तो लाग्छ है मलाई।
तपाईँ त पहिला पनि सिरियलहरू पनि खेलिसक्नु भएको थियो नि है?
हजुर, पहिला त म टिकटकबाट हिट भएको।
ए, टिकटकमा राम्रो थियो तपाईँको।
हजुर।
ओके, कति वर्ष पुग्नुभयो तपाईँ? सायद सोध्न मन लाग्यो मलाई आज।
अब नि स्यालेरी र वर्ष भन्ने।
भनिदिनु जेसुकै होस् आज। स्यालेरी वर्ष भन्नुहुन्न अरे? किन माग्छ भनेर क्या?
होइन,
भन न।
अब 18 प्लस।
18 प्लस।
18 प्लस। 19 लाग्यो भने।
ओके, 19 ल ठिक छ। सो यो सानो उमेरमा नि होइन, अघि तपाईँले भने जस्तै मम्मीको क्रिया गर्नुपर्छ, सबै आफैले गर्नु पऱ्यो, कपाल आफै खौरिनु पऱ्यो नि त होइन। यो सबै काम लाइक हाम्रो समाज अथवा हाम्रो हिन्दू समाजले चाहिँ, हिन्दूमा चाहिँ सबै यो काम चाहिँ छोराले गर्नुपर्छ भन्छ क्या होइन। आमाको क्रिया गर्ने, दागबत्ती दिने कामहरू चाहिँ छोराले गर्नुपर्छ भन्छ। अब हजुर त छोरी होइन, यो दागबत्तीहरू दिँदाखेरि कतिको गाह्रो पऱ्यो आफैलाई, क्रियामा बस्दा आफैलाई कतिको गाह्रो पऱ्यो, समाजले के भने?
समाज त थियो त्यहाँ कोही कोही भन्ने मान्छेहरू नगर कि नगर, केटी मान्छेलाई हुँदैन भन्नुभयो। कोही कोही सपोर्ट गर्ने मान्छेहरू थियो, तर त्यसरी नगर्ने मान्छे के त्यो क्रिया नगर, छोरी मान्छेले हुँदैन यस्तो गर्न चाहिँ थियो धेरैजना।
किन किन गर्नुहुन्न, गर्नु भइहाल्छ नि होइन र? छोरा न छोरी त्यही सन्तान त हो नि।
मैले हिम्मत अब छोराको कर्तव्य निभाइदिएको मैले, किनभने हाम्रो छोरा छैन नि त, कसले गर्छ के अरे। अब मैले चाहिँ अब म घरको छोरा मान्छे भएर चाहिँ छोरी भए नि छोरा भए नि किरा चाहिँ मैले गरेँ हो। अनि दुईजना दिदीहरूले चाहिँ 5 दिनमा सघाउनु भएको, मैले चाहिँ 12 दिनमा, 12 दिनमै बसेँ कि, 12 दिनमै।
12 दिनसम्म बस्नुभयो तपाईँ चाहिँ। सो समाजले कति कुरा काट्यो होला है, कति धेरै,
अब झन् प्राउड फिल भयो होला पछि त उनीहरूलाई,
किन छोरी मान्छेले यस्तो गर्यो भनेर?
हजुर छोरा मान्छेले जस्तै गर्यो भनेर त्यस्तो लाग्छ मलाई त। अनि अहिलेसम्म त कसैले गरेको छैन जस्तो लाग्छ मलाई नेपालमा। गर्न त गरेको होला तर देखेको छैन।
तपाईँलाई थाहा छैन अथवा हामीलाई थाहा छैन भनौँ, गर्नुभएको होला कतिपय ठाउँमा होइन।
हजुर थाहा छैन। हजुर हजुर।
तर हिम्मत मान्नुपर्छ है तपाईँको, छोरा जस्तै गरी कपाल खौरिएर।
अब गाह्रो भयो दाइ, अब त्यो 12 दिनमा किरा बस्दाखेरि अनि घिउसँग निस्तै भात खाने, पाक्ने नपाक्ने कहिले भात पनि सुरुमा मेरो भातै नपाकेको थियो। अनि कस्तो कोही दिदीभाइहरूले जिस्काउने कि किरा बस्दा पनि हँसाउने हँसाउने बाती गर्ने कि, म भित्र घिउ र भात खाइरहेको छु, उनीहरू त आँगनको छेउमा आएर ए हामीले त नुन र तेल अनि बेसार अनि मसला हालेर गम भात खाँदैछु, तिमी त्यही खाएर बस्छु भन्नुहुन्छ जिस्काएर। खुसी लाग्छ, हँसाउन आउनुहुन्छ दिदीहरू, त्यति बेला हँसाउनु भयो।
कतिको याद आउँछ है मम्मीले, मम्मी भइदिनु भयो भए त्यो खाना पकाएर ल्याएर दिएको।
ए यादको त कुरै नगरौँ दाजु। अहिले मम्मी यो ठाउँमा यो समयमा अहिले मम्मी भएको भए मम्मी कति खुसी हुन्थ्यो होला क्या। अहिले त मैले पनि केही गर्न सकिरहेको छु नि त, त्यति बेला मैले केही गर्न सकेकै थिएन। भर्खर टिकटकबाट टिकटक हल्का लाइभमा बस्थेँ, अनि त्यति बेला कमाएर ल लिनु भन्ने चाहिँ समय थिएन। अहिले चाहिँ सक्छु।
अनि त्यही माथि अहिले यसरी इन्टरभ्यू दिइरहेको देख्दा, यसरी पोडकास्टमा देख्दा झन् कति खुसी हुनुहुन्थ्यो होला है,
एकदमै खुसी मम्मी, त्यही पनि माथिबाट हेर्नु भयो होला हेर्नु त, तर रेलमा पनि भएको भए कति खुसी हुन्थ्यो होला मम्मी।
कति रमाइलो हुन्थ्यो होला है परिवार अहिले सँगै बसेर, अहिले इन्टरभ्यू दिएर गएर पछि सँगै बसेर हेर्न पाइन्थ्यो होला, दुःख सुखको कुराहरू सेयर गर्न पाइन्थ्यो होला
मम्मीलाई मैले दुःखको कुराहरू कहिल्यै सेयर गरेन कि, अहिले भएको भए मैले कति कुराहरू सेयर गर्थेँ होला जस्तो लाग्छ। मम्मीले भनेको मान्थ्यो, जे भन्छ त्यही मान्थ्यो जस्तो लाग्छ। जे होस् मम्मीलाई चाहिँ हुन्जेलसम्म कदर गर्नु, माया गर्नुहोस् अनि साथमै राख्नु भन्न चाहन्छु।
है।
अब पछि त अब के हो के हो थाहै छैन।
चाहेर पनि नपाइने रहेछ अहिले।
हजुर
कति भनौँ न, कुनै बेला तपाईँले अघि भने जस्तै गाली गर्दाखेरि खाना फालेर जानुभयो होइन, मम्मीले भनेको मानिएन होइन? अहिले मम्मी भइदिनु भयो म सबै कुरा मान्थेँ, फर्किदिए पनि हुन्थ्यो मम्मी।
मम्मी फर्क्यो, कहिलेकाहीँ त भ्रम पनि लाग्छ, हे मम्मी बिते आएन, मम्मी मामा घरमै छ होला जस्तो लाग्छ, आउँछ फर्केर आउँछ होला जस्तो लाग्छ कि, त्यस्तो फिल पनि हुन्छ कहिलेकाहीँ।
तर त्यो फिल मात्र हो है, त्यो सम्भव त भएन नि।
हजुर, सम्भव छैन होला। अनि भाइ पनि थियो नि मेरो, भाइ पनि बित्नु भएको, भाइको पनि ठुलै किरै गरे हो, अनि सर्टकटै गरे हो। भाइ चाहिँ बिरामी भएर बित्नु भएको हो 11 वर्षमा, 10 वर्षमा। म 3 क्लास थियो त्यति बेला।
भनेपछि दुःख त धेरै नै भोग्नु परेको रहेछ है जिन्दगीमा।
दुःख त धेरै भोगेको छु त, ए हामीले जतिको दुःख त कसैले पनि गराएन जस्तो लाग्छ, तर गर्न चाहिँ गरेको होला, तर हामीले धेरै दुःख भोगेको दाइ।
जस्तै?
सानोमा
जस्तै
जस्तै अब सानोमै हामी त छुट्या हो नि त, घरबाट छुट्या हो नि त। अनि त्यो पानी परेको बेलामा बाहिर त्यस्तो चुहिने ठाउँमा सुत्नु परेको अवस्था, अनि त्यो जलका र झोले भात खान पर्दा, अनि सबैको हेपाइले गर्दा, हेपाइ के हुन्छ नि,
किन हेप्थे साँच्चै? हेप्न चाहिँ पैसा नभएर, गरिब भएर हो?
त्यही लाग्छ मलाई त। अब हामी त के बोल्न नसक्ने त्यति बेला, सानै थियो है।
के भन्थे?
अनि अब धेरै हेप्ने मान्छेहरू थियो।
अहिले के भन्छन्?
अहिले त ए डराउँछ,
अहिले त हानिदिने हो।
हानिदिने हो। अहिले चाहिँ सपोर्ट गर्ने मान्छेहरू धेरै छ गाउँमा, धेरै ठुलो त छैन हाम्रो गाउँमा, अनि सपोर्ट गर्ने मान्छेहरू, हेल्प गर्ने मान्छेहरू चाहिँ धेरै छन् क्या। अनि त्यही दाइ सानोमा धेरै दुःखहरू भोग्दै आयो, अहिले चाहिँ हल्का सुख पाएको छु।
सो भ्लग गर्ने सोच कसरी आयो? कसले आइडिया थियो भ्लग गर्नुपर्छ भनेर चाहिँ?
पहिला चाहिँ म आफै हो, त्यति बेला त्यति राम्रोसँग पनि थाहा थिएन, यो गर्दा त्यो हुन्छ, यो गर्दा त्यो हुन्छ, विश्वासै लागेको थिएन कि मलाई भ्लगबाट पनि पैसा कमाउँछ भनेर, तर हो रहेछ। अनि त्यो बेला चाहिँ 40K subscribe थियो।
पहिला पहिला चाहिँ त्यो टिकटकमा कमेडी कमेडी भिडियो बनाउँदाखेरि सबैले मन
मलाई मतलबै नलाग्ने कि युट्युबको त। अनि म त
त्यति बेला सबैले मन पराउनु भयो, अनि मन परायो सबैले, भ्लग बनाउनुपर्छ, भ्लग बनाउनुपर्छ ममता भन्यो, बनाएँ। अनि त बनाएर यिनले बिच बाटोमा छोड्यो कि फेरि। अनि फेरि पछि दोन दाजुहरूसँग भेट भएर हो अहिले चाहिँ है तिमीले कन्टिन्यू गरिरहेको, नत्र भने त पहिला छोडिसकेको थियो।
छोडिसकेँ, मतलबै लिएन कि मलाई। अनि झन् दर्शकहरूको धेरै माया पाएँ मलाई त, ए यस्तो पनि हुने रहेछ भनेर चाहिँ अनि बनाउन सुरु लगाएँ कि। अनि बाबाले पनि एकदम सपोर्ट गर्ने, यो गर त्यो गर, त्यो गर्दा यो हुन्छ, त्यो गर्दा यो हुन्छ भनेर सब सिकाउनु भयो कि बाबाले पनि। ल गर्ने भए गर, म सिकाइदिन्छु भन्नुभयो। बाबाले पनि सबै सिकाउनुहुन्छ,
कस्तो राम्रो।
खुसी लाग्छ जे होस्।
तर साँच्चै तपाईँको भ्लग हेर्दाखेरि चाहिँ साँच्चै एकदमै अर्ग्यानिक पाउँछ, साँच्चै नै एकदम मनदेखि भने यो चाहिँ फुर्काउनलाई होइन, साँच्चै गाउँको टिपिकल चिज पाउँछु क्या म चाहिँ, बेग्लै आनन्द आउँछ क्या मलाई पनि।
हजुर
अब हामी पनि गाउँघरमै हुर्किया हो नि त, अनि गाउँघरको त्यो हिजोको हाम्रो दिनहरू सबै याद आउँछ क्या, झलझल आँखामा याद आउँछ क्या, साँच्चै नै राम्रो छ।
हजुर। म त जे छ त्यही हालिदिने, नाटक गर्न नि आउँदैन, अब त्यही हो, जे कन्टेन्ट छ त्यही हालिदिने। नाटक गरेर कन्टेन्टको लागि नि बनाउँदैन, अब घरमा जे छ त्यही बनाएर अनि भिडियो पनि हाल्छु, काम पनि गर्छु। अब त्यो काम देखाउन चाहिँ गाउँ काम देखाउन चाहिँ त्यो भिडियोको लागि चाहिँ होइन है।
गाउँघरमा त्यस्तै त हो।
अब दर्शक बिना ए भिडियोको लागि गरेको यो कन्टेन्ट भन्नुहुन्छ कोही एक दुईजनाले, तर त्यो चाहिँ होइन, काम पनि गर्ने, भ्लग पनि बनाउने, दुइटै एकैचोटि आनन्द।
दुइटै एकैचोटि कस्तो आनन्द आउँछ है।
टक्क लाएर बेलुका काम गरेर घर गयो, अनि घर जाने बेला एकछिन एक घन्टा जति एडिटहरू गर्ने, भ्लगहरू अनि हाल्ने, अनि सुत्ने मजाले। त्यस्तो
सो रमाइलो भइरहेछ अहिले।
रमाइलो। तर जे होस् हाम्रो गाउँमा चाहिँ नेटको अलिक प्रब्लम छ है, त्यही दुःख लाग्छ,
नेटको कारणले चाहिँ के भ्लगहरू अपलोड गर्न गाह्रो हुन्छ है।
बाटोको अनि नेटको चाहिँ अलिक दुःख लाग्छ।
कतिको नेट दिँदैन भनेर त दोन दाजुको भ्लगमा हेर्दा पनि हुन्छ,
है
सबै हाल्नुभयो।
डोनाले
घरमा त यी चल्ने के नेट पनि, अनि कहाँ तल खेतमा गयो भने बल्ल अलिअलि दिन्थ्यो, नत्र त्यस्तो गाउँमा धेरै नेटको समस्या हो।
भनेपछि अपलोड गर्नलाई खेतमा पुग्नुपर्ने हो,
खेतमा स्योर खेतमै हो, सधैँ खेतमै हो।
कुद्दै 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 हो क्या।
बेलुका कहिले कहिले त तर्साउने, अस्ति भर्खर मलाई तर्साएको छ, त्यहाँबाट मलाई जिरिङ्ग लगाइरहेको छ, म नजाने। अब बरु एकजना साथीलाई लिएर जान्छु।
मलाई त्यति बेला यिनले कति 12 बजे कि 1 बजे फोन गरेर भनेको थियो क्या, मलाई त कस्तो तर्साइदियो नि रूपा भनेर।
अनि हाम्रो घरमा त अहिले को को छ भन्दाखेरि आन्टी अनि आन्टीको छोरा, बाजी बोजू अनि मेरो ठुलो दिदीको छोरा। त्यति बेला त्यो दिनमा चाहिँ बाबु, त्यति बेला चाहिँ 5 जना थियो, 5 जना 4 जना जति थियो। अनि म चाहिँ भ्लगहरू एडिट गरेर हाल्न गएको थिएँ, 8 बजीतिर हो क्या हो। अनि त्यो चाहिँ हजुरबाले भन्नुभयो, ए कस्तो आवाज कि त्यो सेम मान्छेको जस्तो बोलाए जस्तो हो गर्छ। अनि हाम्रो गाउँमा त को मान्छे आयो कहाँको मान्छे आयो भनेर सबै थाहा हुन्छ नि त। अनि त्यो बेला फेरि बारीकै बिचमा के, अनि भाइहरू सबै खाना खाएर मोबाइल हेरेर गेम खेलेर बसिरहेको रहेछ पिँढीमा। हजुर होइन हामीले केही सुनेकै छैन भन्नुहुन्छ घरमा। फेरि मैले त्यत्रो दुईचोटि हो कि दाइ सुनेको, तैँले मलाई तर्साउन आएको होला बाबु, म तर म डराउनेवाला छैन भने छोराले। सेकेन्डचोटि पनि कराइदियो कि झन् यो एकदम आनै सिरिङ्ग भएर आयो क्या, जुरुङ्ग भएर आयो। घर गएर सबै सुनायो। अनि होइन होला त्यो देउताहरू बाटो हिँड्नेको बेलामा छोड्न पठाएको होला तिमीलाई, म फेरि बाटोकै बिचमा बसिरहेको थिएँ, बाटोकै छेउमा कि। अनि तिनीहरू कहाँ जान लागेको थियो के अरे, अनि त्यही भएर बाटो छोड्न पठाएको तिमीलाई देउताहरूले भन्नुभयो। मलाई त्यसरी लाग्यो।
अब डर लाग्छ अब चाहिँ
तिनीहरूले भनेको मानेन भने हामीलाई त मार्छ नि तिनीहरूले, त्यो देउताहरूले। हो अँ, धन्न म त्यो दिनमा बाँच्यो।
हो र? सुरुमा फर्स्टचोटि भ्लग कुन मोबाइलले बनाउनु भयो, कुन क्यामेराले? मोबाइल
मैले भ्लग सुरु गरेको त यही आइफोनै लाग्यो हो।
आइफोनैबाट हो?
हजुर, पहिलाको मोबाइल चाहिँ मम्मीलाई दिएको थिएँ, मम्मीको डेथ भएको बेला मम्मीले कहाँ राख्यो थाहै भएन त्यो मोबाइल।
त्यो मोबाइल पनि भेटेको छैन अहिलेसम्म?
छैन।
भनेपछि यसरी बुझौँ न, अलिकति बुझ्दाखेरि ठ्याक्कै मम्मीको कुरा निस्कि नै हाल्यो। यो राम्रोसँग छानबिन अथवा राम्रोसँग के भएको भनेर खोज तलास नगरेको नै हो है। अब त मोबाइल त अहिलेसम्म भेट्नुपर्ने हो होइन,
हजुर, त्यो मोबाइलको खोपरा पनि छ, त्यो नम्बरबाट हालेर हेऱ्यो भने चाहिँ अब के हुन्छ, हामीले गरेकै छैन। अब जे भयो भइहाल्यो, अब हामी बोल्ने मान्छे पनि छैन, हामी गरेको मान्छे कसले सुन्छ र भनेर चाहिँ हामीले अहिले चाहिँ त्यति गरेको छैन अहिले त।
तर न्यायको लागि त खोज्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है। त
लाग्छ। हजुर,
पुरानो दिन त किनभने यदि होइन कालगतिले नै बित्नु भएको हो भने त होइन, अब भागेकोले खाँदै त्यही थियो भनेर बुझ्नुपर्छ हामीले होइन। तर कसैले मारेको हो भने त्यो मारेको मान्छे किन उम्किन नदिने होइन? उसले त एउटा हौसला पाउँछ कि भोलि अर्कोलाई फेरि त्यो ट्राई गर्न सक्छ नि त।
खोइ के हो, मैले मात्र गरेर नि हुँदैन, सबै घर फ्यामिलीबाट पनि हुनु पर्यो।
के भन्नुहुन्छ बाबा अहिले आजभोलि?
बाबाले त के भन्नुहुन्न, बिचरा बुढो भयो मेरो बाबा त अहिले। जे भयो भइहाल्यो, अब यत्तिकै हुन देऊ, एक दिन न एक दिन हामी पनि जानै पर्छ। पछि के हामीले त्यस्तो देख्यो भने चाहिँ हामीले गर्नुपर्छ भन्नुहुन्छ।
बाबा बुढो हुनुभयो अब चाहिँ।
बुढो भयो बिचरा, धेरै माया लाग्छ म बाबाको, एकदम धेरै माया लाग्छ। किनभने अब अहिलेसम्म त्यत्रो उमेर भइसक्यो, 50 पनि कटिसक्यो होला हौ बिचरा, 50 पनि नाघिसक्यो। अनि अहिलेसम्म दुःख गर्नुहुन्छ क्या। अनि बिचरा खाडी मुलुकमा न घाम न पानी, पसिना डाँडबाट पसिना आउने गरी यहाँ मेरो लागि दुःख गर्नुभएको छ। एकदम दुःख लाग्छ, माया लाग्छ बाबाको त धेरै।
अब त राम्रो हुँदैछ नि तपाईँको भ्लग पनि होइन? बाबा अब आउनुभयो यहीँ मिलेर बाबा छोरी मिलेर भ्लग बनाऊ भन्नुहुन्न?
अब म पनि आउँछु, ऋण धेरै छ कि, अनि ऋण कहिले तिर्न सक्छ र, म नि बल्ल घर आउँछु भनेको भन्नुहुन्छ। आउनु कि आउनु भन्छ, अब म तिर्छु, म सक्छु, म गर्छु भन्दा नि अब ऋण त जसरी भए पनि तिर्नु पर्ला नि, अब म दसैँमा आउँछु भन्नुहुन्छ।
ओके, दसैँमा आउँछु भन्नुभएको छ। बाबा आउँदाखेरिको खुसीको पल बेग्लै हुनेछ है।
बेग्लै।
पर्खेर बसिरहनु भएको छ बाबालाई।
एकदम बाबाको पर्खाइमा छु म सबैभन्दा।
ओके, माइली पपुलर नाम होइन त?
माइली।
रूपा कि माइली?
माइली नै भनौँ।
के प्यारो लाग्छ नाम सुन्दा, रूपा कि माइली?
सबैको प्यारो नाम माइली हो, माइली नै भन्नु।
सबैले मन पराइदिनु भयो, माइली नै प्यारो लाग्छ।
अनि तपाईँहरू चाहिँ कहिले जिस्काएर भन्नुहुन्न माइली भाउजू नमस्ते त? अब साथीलाई जिस्काइन्छ नि त, अब दर्शकले यस्तो धेरै माया गरिसकेपछि त जिस्काउनुहुन्न तपाईँ?
खै अब जिस्काउँदा
उसले जिस्काइराख्छ घरिघरि चाहिँ।
जिस्काउँछ, जिस्किन त त्यति साह्रो जिस्काउन चाहिँ मिल्दैन है अहिले नि।
त्यो त अघि मैले तपाईँ ठ्याक्कै जानुभएको थियो बाहिर, अनि मैले भ्लग गर्दाखेरि चाहिँ माइली सिङ्गल हो भनेको थिएँ नि, अँ भने म पनि सिङ्गल छु नि भनेको होइन, त्यस्तो नभन्नु है, कुटाइ खानु होला, बहिनी भन्नु बहिनी भन्नु। हो, कुट्ने मान्छे हुनुहुन्छ? दुईजना साथीहरू बिच कतिको झगडा पर्छ दुईजना बिच चाहिँ?
झगडा त्यस्तो झगडा चाहिँ पर्दैन है।
पर्दैन।
मैले पो भनिरहेको छु त। को धेरै दुईजनामा धेरै रिसाउने चाहिँ को हो?
ऊ रिसाउँछ धेरै।
हो? किन नि?
किन हो किन अब आउनै पर्यो।
उसको रिसै अलि के हो कुन्नि,
भट्टै प्रेसर पर्छ कि अनि रिस उठेर आउँछ।
एकदम कडा छ कि उसको रिस। त्यही भएर त मलाई हिजो आउँदिनँ, बाबाले आउन दिनुभएको छैन भनेको त ब्लक हानिसकेको फेसबुकमा। म चाहिँ त्यति रिसाउँदिनँ।
अनि मैले चाहिँ बाबासँग मागेर मम्मीसँग मागेर बल्ल बल्ल डराइ डराइ मागेर अनि बल्ल पठाइदिनु भएको।
ए हो र?
हजुर।
ओके, तपाईँले चाहिँ पावर लगाउनु पठाइदिए पठाइदिए भनेर
हजुर हजुर, जे होस् मान्नुभयो बाबा मम्मीले।
बाबाले चाहिँ खासै हिँड्न दिनु हुँदैन नि त, बाबा अलिक कडै हुनुहुन्छ हाम्रो चाहिँ, त्यही भएर।
जे होस् बाबाले चाहिँ विश्वास गरेर पठाइदिनु।
तपाईँलाई विश्वास गर्नुभयो।
हजुर,
अनि त्यो कडा हुनुहुँदो रहेछ। अनि फेरि भनौँ न कोही एकजनासँग अथवा माइलासँग नाम जोडिँदाखेरि चाहिँ बाबाले केही भन्नु भएन? सबैतिर राम्रो, कस्तो राम्रो जोड्यो।
अब आफ्नै गाउँमा जानुभएको के अरे, अब बाबाले पनि हेरिराख्नुहुन्छ नि त उहाँहरूको भ्लगहरू, अनि दाईहरूसँग गएको हो, त्यही भएर त्यस्तो नराम्रो चाहिँ सोच्नु भएन क्या बाबाले।
आहा, तपाईँ चाहिँ के भन्नुहुन्छ माइलालाई, दाइ भन्नुहुन्छ कि माइली भनेर बोलाउनुहुन्छ?
केही नै भन्दैन।
म केही नि भन्दिनँ।
भनेपछि
सुरुमा त माइला दाइको म बिग फ्यान हो भन्दै थिएँ, अझ भेटेको त लजाएर दुईजनै अझै पुरा।
जो पनि सुरु सुरुमा भेट हुँदाखेरि त लाज लागिहाल्छ नि।
आज माइला दाइले त
त्यही नि म त्यति धेरै बोल्दिनँ। अनि झन् दाजु त अलि उस हुनुहुन्छ नि त दोन दाजु, अनि यत्तिकै जिस्काइराख्ने।
जे छ त्यही भनिहाल्ने क्या हाम्रो दाइ फेरि मनको कुरा त सबै सेयर गर्ने के, पाडेको हगेको मुडेको सबै। डोना दाइ फेरि खतरै हो हेरे बिचरा मेरो डोना दाइ,
जे होस् फ्रेन्डली हुनुहुन्छ दोन दाजु, मलाई एकदम राम्रो लाग्छ उहाँ।
बिचरा डोना दाइ त्यो दिनमा मम्मीको डेथ भएको दिनमा दाइ नभएको भए म बिचिल्लै हुन्थेँ होला। दाइले टिकट काटेर प्लेनको इमर्जेन्सी टिकट काटेर म एकदम सपोर्ट नै हुनुहुन्छ दाइ।
धेरै सपोर्टिभ हुनुहुन्छ क्या दाजु।
होइन, डोना जति देखिन्छ नि क्यामरामा, फेरि हामी चाहिँ दाजुभाइ, हामी पनि ब्रदर ब्रदर भनेर बोलाइरहन्छौँ।
हजुर।
हामीले फेरि धेरैजना किन डोना डोना मात्र भन्यो भन्ने होला, किन हामी चाहिँ एकदम ब्रो, हामी दाजुभाइ जस्तो छौँ कि हामी चाहिँ। इभन उहाँको मम्मीले पनि एकदम धेरै मलाई माया गर्नुहुन्छ होइन, अनि हजुरआमाले पनि माया गर्नुहुन्छ। मैले इन्टरभ्यू लिएको छु नि त ग्लोबलमा त, अनि एकदम ऊ जति देखिन्छ नि लाइक क्यामरामा अथवा भ्लगमा एकदम फ्रेन्डली फ्रेङ्क होइन, त्योभन्दा धेरै ऊ रियल लाइफमा पनि छ नि सपोर्टिभ झन् धेरै छ कि, अरूको दुःख देख्न सक्दैन क्या डोनाले फेरि।
हजुर। हजुर।
यति चाहिँ मलाई थाहा छ, उहाँको त्यो व्यवहार नेचर एकदम राम्रो लाग्छ मलाई चाहिँ, सहयोगको भावना एकदम भएको मान्छे हो। तर त्यही हो
मलाई नै थाहा थिएन, गाउँ आएदेखि चाहिँ थाहा भएको दोन दाजु यत्तिको सपोर्टिभ हुनुहुँदो रहेछ। जे होस् ममताले दोन दाजुहरू जस्तो दोन दाजुको मम्मी, दोन दाजुहरू दाई बनाएकोमा के भन्छ अरे, त्यस्तो दाई पाएकोमा धेरै भाग्यमानी हो कि ऊ त।
है, त्यो हो साँच्चै नै भन्नुपर्दा
हजुर।
जो पायो त्यसले पाउँदैन।
म हजुर त्यस्तो फ्यामिलीमा उस बनाउन पाएको त धेरै भाग्य हो नि त उसको त।
पाउँदैन। अब कोही नभए पनि डोना त छ भन्ने त भयो नि अब त होइन।
हजुर।
दाजुभाइ हिजोसम्म दाजुभाइ नभएर आफै क्रियामा बस्नु पऱ्यो होइन,
उसको मम्मीले पनि आफ्नो मम्मीको कमी हुन दिनु भएन,
हो नि होइन। सो
धेरै सपोर्ट गर्नुहुन्छ, धेरै कुरा सिकाउनुहुन्छ के उसलाई। मैले भ्लगमा पनि हेरिरहेको थिएँ नि त, रियलमा नभेटे पनि, अनि कति मजाले सम्झाउनु हुने के।
है आहा आहा। So thank you so much डोनाजी। अनि मम्मी बाबा अनि हजुरआमाहरूलाई चाहिँ यति धेरै सपोर्ट गरिदिनु भएको छ बिचरा बहिनीलाई। हिजोसम्म एक्लो थियो, एक्लोवाला फिल थियो होला, अहिले चाहिँ ठुलो फ्यामिली पाएको छ होइन?
म त प्राउड फिल छु म आफै आफैलाई।
होइन, रूपाइलीले डोनालाई भेट्न पाउँदैन, तपाईँ त आफ्नो दाइ पो हो त।
हो, मेरो दाइ हो, अब त आफ्नै दाइ त हो नि अब।
अझ सपोर्ट गर्नुहुन्छ उहाँले, म ढुक्क छु। मैले नम्बर पनि डोनासँगै ल्यायो, खासमा डोनाजीले नै दिनुभएको मलाई नम्बर पनि।
तर अब त्यो त गर्नुभएको रहेछ, दाइबाटै लिनुभएको रहेछ।
कसरी थाहा भयो?
मैले दिएको छ, अनि तिम्रो मर्जी, लिए नि लिगौ, नलिए नि नलिगौ, तिम्रो इच्छा हो भन्नुभयो कि, त्यही भएर।
अनि दिन चाहिँ मन लाग्यो मलाई इन्टरभ्यू।
होइन, मलाई कुराहरू सेयर गर्नु धेरै मन थियो यस्तो उसमा, तर thank you so much. अब अहिलेको समयमा आएर मैले कुराहरू सबै सेयर गर्नु पाएँ नि त।
तर
मनको भावना सबैले खोजिएको, सबैले चाहेको कुरा हो नि त यो त। पासको कुराहरू मेरो बारेमा सोध्ने, एकदम जान्ने मान्छेहरू के खोजतलास गर्ने मान्छेहरू धेरै छन् नि त।
ममता कस्तो रहेछ होइन, ऊ कतिको कस्तो फ्यामिलीबाट आएको छ, धेरै खोज्न खोजिरहेछ नि त, बुझ्न खोजिरहेको।
हजुर, बुझ्न खोजिरहेको छ, त्यही भएर मैले अहिले चाहिँ सबै कुराहरू सेयर गर्न पाएँ, खुसी लाग्छ।
अनि त्यो पनि साथी मन मिल्ने साथीसँग लिएर आएर।
हजुर, उसले पनि ठ्याक्कै भनेको टाइममै मलाई टाइम दिन सक्यो, झन् खुसी लाग्छ।
अनि उहाँ नआइदिए भए के हुन्थ्यो, ब्लकै हो सधैँभरि।
ब्लकै नभने म योसँग बोल्दैन, अब जेसुकै गर, अब बोल्दैन बोल्दैन भने नम्बरमा टिकटकमा सबै ब्लक गर्न लागेको थिएँ कि मैले फेसबुकमा ब्लक गरेर।
सबै ब्लक गरिदिने सोचिरहेको थियो अरे।
अनि ठ्याक्कै यसले कल गरेँ, ल ल मम्मीसँग सोध बाबासँग सोध, म आउँछु भन्नुभयो। अनि दिदीले त दिनुभएको थियो। अनि मैले
के भन्नुभयो मम्मी बाबालाई चाहिँ तपाईँले?
मम्मीले चाहिँ बाबासँग सोध भन्नुभयो। अनि ल ल कति दिनको लागि हो, राम्रोसँग हिँड्न, राम्रोसँग आउनु घर भन्नुभयो। अनि तपाईँको लिङ्क पठाइदिएको थियो, बाबाहरूले पनि चिनेको रहेछ क्या तपाईँलाई।
म ठुलो मान्छे रहेछु म त।
मेरो बाबाले पनि हेर्नु भएको रहेछ कि, अनि त्यही भएर विश्वास गरेर पठाउनु भएको।
Thank you so much हजुर यो विश्वासको लागि।
हजुर,
भनेपछि म ठुलो मान्छे रहेछु, आज फिल भयो मलाई चाहिँ
विदेशमा सबैले हेर्नु भएको छ रहेछ, हेर्नुहुन्छ।
है। माया अझै धेरै माया गरिदिनु होला। अनि बाबालाई thank you so much, यसरी छोरीलाई सपोर्ट गरिरहनु भएको छ होइन। किनभने धेरैजना फ्यामिलीले चाहिँ आफ्नो छोरीलाई चाहिँ घरभित्रको एउटा चुलोमा मात्र सीमित राख्न खोज्छन् क्या, तर बाबाले चाहिँ आफू दुःख गरेर पनि छोरीको लागि,
हजुर।
हजुर।
छोरीको सपनाको लागि, छोरीको रहरको लागि चाहिँ यति गरिरहनु भएको छ। महान हुनुहुन्छ तपाईँ, साँच्चै नै महान हुनुहुन्छ। सबै यति भाग्यमानी हुँदैन, भाग्यमानी पनि हुनुहुन्छ होइन, अभागी पनि हुनुहुन्छ केही हदसम्म। यति सानो उमेरमै आमाको मायाबाट वञ्चित हुनु पऱ्यो होइन, भाइ थियो भाइ भएन, कहिलेकाहीँ हो दुःख आउँछ लाइफमा, तर सुख पनि छ नि त, यति धेरै माया गर्नुभएको छ होइन
हजुर। जिन्दगी भनेको दुःख सुख भोगेर बल्ल जिन्दगी हुन्छ। अनि
है। ओ वाउ, जिन्दगी भनेको दुःख सुख भोगेर फेरि बल्ल जिन्दगी हुन्छ। नाइस, कस्तो मिठो कुरा। सो दुःख आउनुपर्छ हो जिन्दगीमा,
दुःख नआउन्जेलसम्म जिन्दगी नै होइन नि, जिन्दगी नै चल्दैन दुःख होइन भने त। अनि जब दुःख भोगेको हुन्छ नि त्यो मान्छेले दुःख बुझ्छ। अनि धनी मानी छोराछोरीहरूले त्यति दुःख बुझ्दैन क्या, हामी गरिब मान्छेहरूले नि हो दुःख बुझ्ने त, बाबुआमाको दुःख बुझ्ने। धनी मानी छोराहरूले त्यति दुःख बुझ्दैन। सबै बाउआमाकै कमाइमा रमाउन पाएस् है, खाना पाओस् जस्तो हुन्छ कोही कोही मान्छे, तर सबैले त हुँदैन होला, तर धेरै जस्तो मैले देखिरहेको छु।
तर रमाउने र कमाउने चाहिँ हामी आफैले नै हो है। आफै कमाउने आफै रमाउने, अरूको भरमा बाबा आमाको भरमा बस्नु चाहिँ हुँदैन।
आफै कमाउने। हजुर। अनि हाम्रो हात खुट्टा नचलाउन्जेलसम्म हो नि बाबा आमाले पाल्ने त। जब हामी ठुलो हुँदै गयो अनि हामीले हात पाखुरा सबै यताउति के हेर्न सक्यो भने हामीले गर्न सकेको त हामीले नै गर्ने हो नि त, बाबा आमालाई हेर्ने हो नि त। अनि जिन्दगी यही त हो नि।
जिन्दगीमा साथीको कतिको महत्त्व हुन्छ साथी
मलाई त साथीले धोका पनि दिएको छ, साथ पनि दिएको छ।
है? धोका चाहिँ किन दिन्छन् साथीहरूले साँच्चै?
साथीहरू काठमाडौँमा आफ्नो लागि, आफ्नो स्वार्थको लागि मात्रै गर्न खोज्ने, आफ्नो फाइदाको लागि मात्रै उठाउन खोज्ने, आफूलाई सजिलो गर्नको लागि मात्रै खोज्ने, हामीबाट स्वार्थ लिने, त्यस्तो साथी भेटेको छु मैले काठमाडौँमा।
स्वार्थ लिने।
सबै फेक, काठमाडौँमा आफ्नो लागि मात्रै गर्ने।
जस ऊ चाहिँ मेरो रियल साथी हो, ऊ फेक होइन।
त्यही भएर ब्लक हानिदिन्छु होइन।
म यहाँ एकछिनमै गर्छु, म एकछिन ब्लक गरेर राख्छु, एकछिनमा खोल्छु भनेर भनेकै थिएँ कि अरे। मेरो मैले त्यही भनिरहेको थिएँ, एकछिनमा कल गर्नुभयो झन् फेरि म फर्किहालेँ, म आउँछु भन्यो, अनि यत्तिकै आइदियो। खुसी लाग्छ।
साथीको लागि आइदिनु।
हजुर।
हत्ता नपत्ता।
साथीको लागि यतिको चाहिँ गर्नु पर्यो नि।
तर साथीले पनि तपाईँको लागि धेरै गर्नुभयो नि त, इन्टरभ्यूमा बोलाइदिनु भयो नि त, आज आएर यहाँ बस्न पाइयो नि त होइन।
हजुर हजुर।
साथीले पनि तपाईँको लागि सोच्नु।
साथीको लागि चाहिँ यहाँसम्म आउने मौका पाएँ, धेरै खुसी लागेको छ।
रुन मन लागेको छ।
होइन,
के को लागि रुने हो र अब? बाबुआमा साथमा छँदैछ, बोयफ्रेन्डहरू पनि साथमा,
अरू
बोयफ्रेन्ड साथमा छँदैछ, अनि दिदीहरू सबै साथमै छ। साथमा हुन्जेलसम्म किन रुने हो के? रुनु हुँदैन।
बरु रुवाउने हो होइन। के छ, कति दिन बस्नुहुन्छ काठमाडौँ अब तपाईँ चाहिँ?
अब धेरै बस्दैन।
सबैजनाले गाउँकै भ्लग खोजिरहेछन् होइन।
हजुर,
सो अब भ्लग कन्टिन्यू हुन्छ,
कन्टिन्यू नै हुन्छ, नेट राम्रै चल्यो भने चाहिँ, तर्साएन भने चाहिँ गाह्रो छ नि। भ्लग बनाउने, एडिट गर ल, सबै एडिट गर, अनि युट्युबमा हाल, अनि 1-2 घन्टा कुर्नै पर्छ, अनि त गाह्रो छ। कहाँ भने बित्तिकै हुन्छ त नि।
त्यही माथि भूतले तर्छ भने
त्यही माथि भुटले तर्छ नि, डराइ डराइ हालिरहेछ भन्नेले त ए यो मामा त हावातालमा बोल्छ, अनि त्यो उताउले पाराले बोलिदिन्छ भन्नुहुन्छ कि। तर होइन, म त जे छ त्यही बोलिदिने हो। म मेरै लागि म आफै ठिक छु, मेरो फ्यामिलीको लागि म ठिक छु, अरूको लागि किन हुनु पर्यो? अरूले त मन पराए परोस्, नपराए नपरोस्, मेरो फ्यामिली मन पराए भइगयो नि त। मेरो जस फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, फ्यानहरू पनि धेरै छन्, फ्यानहरूले पनि गर्दा हो म यहाँसम्म आएको। अनि फ्यानहरूले पनि धेरै सपोर्ट गर्नुपर्छ, फ्यानहरूको हात पनि छ यहाँ, यो कुरा चाहिँ फ्यानहरूको हातमा पनि छ। यही हात के मतलब भन्न खोजेको सपोर्ट छ, भन्न साथ छ,
सपोर्ट सपोर्ट साथ होइन, मिलाएर बुझ्नु पऱ्यो नि होइन।
मिलाएर बुझ्नु पऱ्यो, त्यही हो।
हामी त ठाडो बोल्ने मान्छे।
त्यही हो, म कहिले हँसाउँछु कहिले रुवाउँछु, जिन्दगी यस्तै छ,
जिन्दगी भनेको
कहिले हाँसो कहिले रुनी, त्यही त हो।
कहिले हाँस्ने कहिले रुने।
तर साथीलाई ब्लग चाहिँ नहान्नु हुने त्यसरी।
हान्दैन म, अहिले पछि खोलिहाल्छु।
अझै बाँकी छ खोल्न।
बाँकी छ खोल्नु, वाट्सएपमा चाहिँ बोलिरहेको छु अहिले।
ए सो आज ढिलो कसले गरेको?
उसले गरे हो पहिला, उसले
होइन, तिमीले नि गरेको
होइन, म माछा पोखरी आइपुग्दा ठ्याक्कै यो पार्लरमा उल्किरहेको थिएँ कि माथि, मैले रूपा रूपा भनेर बोलाएको, अनि सुन्नै नसुन्ने गएछ, म खोइ खोइ त्यहाँ गएको, अनि कपाल कर्ली गर्न पो लगाइरहेको रहेछ।
होइन। यस्तो
मैले बल्ल बल्ल छिटो कि छिटो छिटो कि छिटो छिटो भन्दा भन्दा बल्ल हो, नत्र 1 घन्टा त लाग्छ।
होइन, तिमी के भन्छ अरे ब्याङ्कमा काम छ भनेको थियो नि त तिमीले, अनि धेरै नै बेर लाग्छ होला आइपुग्न, धेरै बेर लाग्छ होला भनेर म चाहिँ एकछिन कपाल कर्ली गर्छु भनेर गएको थिएँ।
अनि म ब्याङ्कबाट काम सकेर अनि
फेरि ऊ पछि पछि आएछ, अब कपाल कर्ली आधा गरिसकेको, अनि त छोडेर उस गर्न पनि नमिलेको, अनि त्यो गर्छ
किन गर्नु परेर कपाल कर्ली हेरेर नाटक।
हेर्नेले हेरिसकेछ होइन।
मन पराउनेले यत्तिकै मन पराउँछ कि त, नक्कल झक्कल गर्नु पर्दैन के। त्यो मेकअप गरेर त्यो ब्रान्डेड लुगा लाएर, अनि नयाँ लुगा कसैले नयाँ लुगा लगाएको छ भन्छ भन्दैन नि त।
भन्दैन नि,
अनि त्यस्तै त हो नि, हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन। म त नर्मल हो दाइ, म मेकअप कहिले पनि गर्दैन, कहिले पनि गर्दैन क्या। किनभने म चाहिँ यताउता हिँड्ने बेलामा टाइम चाहिँ लुगा लाउने बेलामा टाइम गर्छु, त्यही मात्रै।
गर्दिनँ चाहिँ नभन है, अझै आफ्नो अस्ति पोखरा जाँदा किन गरेको?
छ्या त्यो त दाइले पनि गर्नु पठाएर, दाइको बहिनी हो नि त, जे होस् दाइले भन्नु।
राम्रै भएर हिँड्नु पऱ्यो नि त होइन।
कति कालो भएर बस्छु नि त। अनि कहिलेकाहीँ सहरमा गएर गोरु पनि त हुन पर्यो, गोरु देखाउनु पनि पर्यो नि त।
त्यही भएर मैले पनि गरेको नि त आज।
वाउ, ममा त झन् वाउ माथि झन् वाउ। अब त्यही हो, त्यही गर्ने नै लाग्यो। अनि
त्यही भएर मैले पनि आज गरेको। मैले पनि गर्थिनँ भयो अरू बेला त।
पर्दैन एउटा माइला बाहेक अरू कतिवटा छ हेर।
आजमा कुन चाहिँ माइलाले मार्ने हो अब? रिलको माइला कि रियलको माइला?
यो त मलाई मात्रै थाहा छ, यो भन्न हुँदैन। भन्यो भने कुरा लाइफ ड्यामेज
लाइफ
भन्नु हुन्न।
गाह्रो छ।
सबै मनको कुराहरू भन्नु त भएन नि त। अनि
अघि झन् भने होइन मनको कुरा पोख्न आएको भनेर पोख्नु न आज, जे होला होला।
मनको कुराहरू के पोख्ने हो र, पोख्ने कुराहरू सबै पोखिसक्यो, अझै
पोख्न मिल्ने चाहिँ पोख्ने हो, नमिल्ने चाहिँ पोख्नु हुँदैन।
मनमै राख्ने हो। त्यति साह्रो लाठी पनि छैन। म मेरो लागि म आफै बाठी छु।
कतिको प्रपोज आउँछ तपाईँलाई चाहिँ?
अबे नि खै मेरो त लभै पर्दैन दाइ।
उसलाई त केटीहरूको मात्रै आउँछ अरे पर्पोज।
केटीहरू किन क्रेजी हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँसँग?
किनभने मैले मामुको क्रिया गरेबाट त्यहाँबाट केटीहरू किन क्रेजी हुन्छ जस्तो लाग्छ क्या। अनि केटाहरूले चाहिँ मेरो बोयफ्रेन्ड छैन भन्यो भने ए छैन, यस्तो राम्रो मान्छे, यस्तो भाइरल मान्छेको छैन भने
किन भएको भने नि तिमी ड्रेसअप पनि केटाहरूको जस्तै गर्छ नि त, त्यही भएर हो।
खै के हो
ए केटीहरूको चाहिँ प्रपोज आउँछ उल्टै?
उल्टै केटीहरू। म किनभने म केटी मान्छे हो, म केटासँग बिहे गर्न चाहन्छु। अनि यो सुन्दा भन्दा चाहिँ अलिक नराम्रै लाग्ला, गाली पनि खाला, तर गाली चाहिँ नखा।
सबैले यहाँ हेर्छ, यहीँबाट भन्दै केटीहरू मलाई पर्पोज नगर भनेर।
केटीहरू मेरो लागि चाहिँ मोरै हत्या नगर्नु, पर्पज नगर्नु। म केटासँग, म केटी मान्छे हो, केटासँग बिहे गर्न चाहन्छु। म गाली खाने काम चाहिँ गर्दिनँ है।
बरु दाइ सिङ्गल छ भन्थ्यो नि त बरु।
बरु हाम्रो दाइ सिङ्गल छ, माइली चाहिँ अब के भन्ने, बिचमा म हलुवा न बलुवा भन्ने।
आयो
आज
छैन दाइ, मेरो बोयफ्रेन्ड छैन। अनि केटी साथीहरू चाहिँ धेरै छ।
ओके,
लभै पर्दैन त, लभ पऱ्यो कि अब एक हप्ता अनि कि एक महिना कि 25 दिन त्यस्तै हुन्छ।
किन नि?
किनभने लभ चाहिँ के हेरेर गर्दो रहेछ भन्दाखेरि चाहिँ फिगर, फेस, त्यस्तै के हाइट, त्यस्तो त्यस्तो हेर्ने रहेछ क्या आजभोलिको जमानामा चाहिँ।
तर लभ चाहिँ के हेरेर गर्नुपर्ने हो?
मन हेरेर त्यसको मन जित्नु पऱ्यो नि त, मन जित्नु पऱ्यो, मन हेर्नु पऱ्यो। मलाई त्यस्तो अनुहारमा माया, अनुहार हेरेर माया गर्नु छैन। पहिला त धेरै राम्रै खोज्थेँ पहिलाको, अहिले चाहिँ बुझ्दै आयो, त्यस्तो लाग्छ।
पहिला चाहिँ ह्यान्डसम नै खोज्नुहुन्थ्यो।
ह्यान्डसम नै मलाई त राम्रो केटा पाइदिए नि हुन्थ्यो नि, त्यस्तो फिल हुने कि राम्रो राम्रो लुगाहरू लाउनु मन लाग्ने, देखाउनु मन लाग्ने कि, त्यस्तो थियो पहिला चाहिँ 17, 15, 16 वर्षको उमेरमा।
आहा
अहिले चाहिँ हल्का बुझेको छु।
आहा, जिम्मेवारी थपियो नि त अहिले, परिवारको जिम्मेवारी थपियो, सबै अब आफैले हेर्नुपर्छ।
अनि जिम्मेवारी थप्यो।
पहिला पो आमा हुनुहुन्थ्यो, बनाएर खाना बनाएर ल्याइदिनुहुन्थ्यो, केही पऱ्यो भने मम्मी यो चिज पुगेन भन्न पाइन्थ्यो। अब त अहिले कसलाई भन्ने,
कसलाई भन्ने अब त म आफै आफैले गर्ने, म आफैले गर्ने।
त्यो जिम्मेवारी थपियो। अनि माइलीको अघि बोयफ्रेन्ड छ भन्नुभयो होइन, ह्यान्डसम हुनुहुन्छ कि हुनुहुन्न?
ह्यान्डसम छ छैन होला बोयफ्रेन्ड त।
जिस्काइदिएको?
जिस्काइदिएको, अझ दर्शकहरूलाई जिलेस गर्ने, जिलेस गर्ने कमी छैन। अनि मेरो पनि कमी छैन कि दाइ। यो मैले अस्ति स्टोरीमा किनभने कपल्सको फोटो हालेको थिएँ, अरू बाहिरकै क्या, अरूकै कपल्सको फोटो हालेर आएको थिएँ। अनि तिमी मेरो कहिले, तिमी मेरो सधैँ हुन सक्छौ भनेर चाहिँ त्यो होइन, त्यो चाहिँ हालेको थिएँ क्याप्सन चाहिँ।
पर्पोज आएको थियो।
ए आहा,
अनि पुरा मान्छेहरू त यतिकै म जिलेस भएँ डोनी, म कुनामा छु, म किन हालेको यस्तो भनेर हाल्छ। अनि पर्पज गर्ने भए गर न, के त्यो जिलेस हुनु पऱ्यो। माया गर्छ भने सक्छ भने पर्पज गर, मन जितेर देखा।
मन जितेर देखाऊ।
त्यो के खान जिलेस भएर बस्यो, केटा पनि केटी पनि उत्तिकै के भयो। अनि अनि केटीहरू झन् उठिएछ। अब केटीहरू खै के को लागि हेर्न आएको नि, पैसाको लागि बोल्न आएको कि के हो क्या, म त बुझ्नै सक्दैन त आज।
यहाँलाई कतिको प्रपोज आउँछ?
मलाई त आउँदैन त्यति।
किन आउने हो, मलाई खुब आइडी माग्छ उसले चाहिँ, कसैलाई पनि दिएको छैन। फेसबुक आइडी, टिकटक आइडी चाहिँ छ। फेसबुक आइडी मसँग जसले पनि माग्न आउँछ उसको।
गाह्रो छ है?
गाह्रो छ।
सो मम्मीको के सपना थियो, के बनाउने सपना थियो तपाईँलाई मम्मीको?
मम्मीको चाहिँ मेरो सपना, मम्मीहरूको पनि सपनै थियो। पहिला त लाउरे बन्ने सपना थियो, त्यो बन्न सकिनँ, सरी त्यसको लागि मम्मी बाबा। अनि पछि चाहिँ मेरो चाहिँ नर्सिङ सपना थियो, अहिले चाहिँ त्यसकै कोसिस गरिरहेको छु, सक्छ कि सक्दैन थाहा छैन, कोसिस गरिरहेको छु बाबा मम्मी।
ए
त्यही हो, मेरो बाबा मम्मी त गइसक्यो, बाबालाई चाहिँ
होइन, माथिबाट हेर्दै हुनुहुन्छ, त्यही भनिदिन्छ नि त, आकाशबाट तँलाई हेरिरहेको हुन्छ, तारा बनेर तँलाई हेरिरहेको हुन्छ, तेरो खुसीमा हाँसिरहनु भएको हुन्छ, दुःखमा रोइरहनु भएको हुन्छ भन्नुहुन्छ नि त।
हो। हुन त मैले जस्तो सुख त मेरो दिदीबहिनीभरिमा कसैले नि पाएन। मैले एकदम सपोर्ट पाएको। दिदीहरू त सानोमै बिहे भयो, उनीहरूको त आफ्नै आफ्नै गरी खाएको मान्छेहरू। तर हुन पनि अब बाबाले दिदीहरूको बिहे भएर पनि एकदम सपोर्ट गर्नुहुन्छ उनीहरूलाई, दिदीहरूलाई धेरै सपोर्ट गर्नुहुन्छ। त्यसमै खुसी लाग्छ। बिचरा बाबा बुढो भइसक्यो, कहिले मैले कमाएर दिने होला जस्तो फिल हुन्छ मलाई चाहिँ। अनि माया लाग्छ बाबाको धेरै। अनि बाबाले यो हेर्नु भएको छ, अनि हेर्नुहुन्छ, मैले लिङ्क पठाइदिएको छु, हेर्नु होला बाबा, म तपाईँलाई धेरै मिस गरेको छु, छिट्टै आउनु नेपाल। कान्छी छोरी भेट्नलाई एकदम हतार छ। म तपाईँलाई अब सुखमा राख्छु, अब मैले दिने हो, अब मेरो पालो तपाईँलाई सुख राख्ने दिन। तपाईँले मलाई धेरै गर्नुभयो बाबाले चाहिँ, अनि मैले अब बाबाको लागि मैले गर्ने। अब
जति दुःख हाम्रो लागि गर्नुभयो भयो, अब त अब पर्दैन।
पर्दैन, अब म गर्छु दुःख, मेरो बाबाको लागि म दिन्छु सुख।
बाबा बिना अहिले म एक्लो भइरहेको छु।
हजुर, बाबा छिट्टै घर आइदियो जस्तो लाग्छ। जब घरको खम्बा भएन भने त घर त रहरहन त एकदम लाथालिङ्गै हुने रहेछ। बाबा चाहिँ हुनु पर्यो।
सो बाबा भनेको चाहिँ घरको खम्बा,
आमा घरको खम्बा हो नि त, बाबा भएन भने त के हो के। किनभने आमाको 9 धारा दुधले मात्रै त पुग्दैन नि त, अनि बाबा पनि हुनु पर्यो त्यहाँ। बाबाले पनि त गर्छ नि त, कति आफ्नो परिवारको लागि विदेश धाउनुहुन्छ, यताउति गर्नुहुन्छ। सबैको बाबा मम्मी चाहिँ सबैको प्यारै हुन्छ, त्यही लाग्छ। जे भयो नि आमा भनेको आमा महान हो, आमाको त भनेरै साथै छैन,
शब्दले बयान गरेर साध्य छैन।
छैन छैन।
बाबा
बाबा नि छैन भनौँ, मेरो लागि त छैन। धेरै गर्नुभएको छ बाबाले त मेरो लागि, तर कहिलेकाहीँ गाली गर्नुहुन्छ, मन दुख्छ,
आफ्नै लागि त हो नि गाली गर्ने बाबा मम्मीहरूले।
सम्झाउनुहुन्छ, खुसी लाग्छ, बुझ्छु।
के भनेर गाली गर्नुहुन्छ बाबाले?
खै के हो के हो फेरि
गाली गर्ने भनेको त्यही धेरै दुलेर चाहिँ होला, नत्र
होइन कि धेरै पैसा माझ्यो भनेर चाहिँ गाली गर्नुहुन्छ धेरै।
उसले चाहिँ पैसा चाहिँ अति नै उस गर्छ, मास्ने।
मास्ने हो,
होइन, आफ्नै लागि गर्छु म, अरूको लागि गर्दैन, आफ्नै लागि गर्छु। किनभने चाहिएको चाहिएको ठाउँमाहरू खर्च गर्छु, अनि पैसा त यत्तिकै सकिन्छ किन। बिस्तारै बुझ्दै गएपछि अब जोगाइन्छ।
जोगाइन्छ होला
उमेर नै यही जस्तो लाग्छ अहिले हजुर।
है। सो त्यो तिन पाने भन्छ नि, तिन पाने कतिको खाइन्छ?
हजुर, मैले खाँदैन, मार्छ घरबाट, जाँड चाहिँ हल्का खान्छ, गुलियो जाँड चाहिँ हल्का। जाँडैले त पाएको छ नि त, अब मगर त हो, खानै पऱ्यो। यति यति खाएन भने त मगरै भन्दैन।
त्यस गाउँतिर चाहिँ मेलापातमा चाहिँ खाजा नै जाँदै हुन्छ क्या जाँड,
खाजा त्यही हो कि भुजा र चाउचाउ जाँड, अब अगाउने त्यतिले हो, अब अरू दिँदैन। अनि यति यति खाँदा बानी परिहाल्छ, तर बानी पराउनु हुँदैन, ठिक्क खाने,
कतिको मातिनुहुन्छ खाएपछि?
मातिँदैन हौ।
मातिनु भएको छैन अहिलेसम्म खाएर?
छैन छैन छैन, मातेको छैन।
त्यस्तो चाहिँ देखिया छैन।
मात्यो भने त म त फेरि एक सर्क दुनियाँहरूको हुन्छ। चिन्दैन नि हेरेको कसैलाई।
जे होस् गाउँमा चाहिँ खाजा नै जाँड हुन्छ क्या, खान्छ नर्मली, यत्रो फुच्चीहरूले त खान्छ, फुच्चा फुच्चीहरूले।
हाम्रो कुकुरले त खान्छ। अस्ति डोना दाइहरू आएको बेलामा कुकुर मातेर दाइले डोर्याएर हिँड्यो, कुकुरले सँग खान्छ हाम्रो गाउँमा जाँड। अनि मान्छेको त कुरै नगर्नु, एकदम गुलियो जाँड ल्याउनुहुन्छ दाइ, अनि गुलियो जाँड ल्याउनुहुन्छ, अनि कुकुरले पनि खान्छ कि एक बोटको त खाएपछि त कुकुर पनि त यत्तिकै झ्याप हुने रहेछ कि अस्ति।
तिमीलाई देखेको थियो कुकुर झ्याप भएको?
हेर्नु भएको थिएन होला।
डोना दाइकोमा गएर हेर्नु त्यो रमाइलो गरेको छ के
डोन दाजुकोमा भन्दा माइलाकोमा चाहिँ छ।
आफ्नो माइलाको त याद भइहाल्ने है।
साँच्चै
ठ्याक्कै जानेको जानेको।
ओके, अब हामी एकदम अन्तिमतिर छौँ, रमाइलो पनि भयो आज होइन।
हजुर,
सो भनौँ न, तपाईँ जस एउटा चिज चाहिँ सिक्नुभएको रहेछ, यस्तो धेरै दुःखमा यस्तो धेरै पीडामा पनि हाँस्न अनि अरूलाई हँसाउन सिक्नुभएको रहेछ।
त्यो चाहिँ सिकेको छु, आमाबाट सिकेको यो चाहिँ। मम्मीले जति पीडा भयो नि, जति जति दुःख परे नि हाँस्न चाहिँ नछोड, त्यो दुश्मनको अगाडि रुने काम नगर भन्नुहुन्छ। हँसाउने दुनियाँ, म सानैबाट हँसाउने गर्थेँ, त्यो टिकटकबाटै म हँसाएरै आएको, झन् पानी पऱ्यो कि मलाई सजिलो भएन।
सजिलो है। के छ अब नर्स बन्ने सपना?
सपना त त्यही हो, अब पास हुन्छ फेल हुन्छ थाहा छैन।
त्यो दर्शकले के अरे गाउँको भ्लग चाहियो चाहियो भने चाहिँ कहिलेदेखि पाउँछु होला?
अब आउँछ छिट्टै, दर्शकहरूलाई सरप्राइज पनि छ।
ओके, के छ सरप्राइज? त्यस तपाईँले स्ट्याटस पनि हाल्नु थियो।
सरप्राइज त भन्नु हुँदैन दाइ, कहाँ।
सरप्राइज होइन, सरप्राइज नै हो। ओके, सो अब हामी जाँदा जाँदै चाहिँ बाबालाई भनिहाल्नुभयो छिटो आउनुहोस्। अब हजुर र हजुर मम्मीलाई के भन्न चाहनुहुन्छ?
हजुरबा हजुरआमाले त के भन्ने हो र, धेरै माया गर्नुभएको छ। मम्मी बाबाको माया कमी गर्नुभएको छैन, अनि माया कमी गर्नुभएको छैन के, अब सपोर्ट गर्नुहुन्छ।
सो घरमा हजुर र हजुरआमा हुनुहुन्छ है, बुढी हुनुहुन्छ है, बुढा बुढी
ए हाम्रो हजुरबा हजुरआमाहरू त कुरा गरेर साध्यै छैन, त्यति वर्षको उमेरमा सँग कति काम गर्नुहुन्छ के, साँच्चै हो होइन?
है।
नत्र जो पायो त्यसले गर्न सक्दैन नि त। आजभोलि आइमाईहरू कस्तो हुन्छ भनेखेरि अब जाँड खायो अब सक्दैन हामी काम गर्नु, मेरो शरीर दुखेर निन्द्रा लाग्यो त्यस्तो भनेर सुत्नुहुन्छ, यत्तिकै कमजोर हुन्छ क्या। हाम्रो आमा बुवा चाहिँ एकदम ठिक हुनुहुन्छ, बाजे चाहिँ अलि जाँड खानुहुन्छ कराउनुहुन्छ क्या। आमा चाहिँ एकदम कुट्छ हाम्रो हजुर।
त्यही त, अब हामी जाँदा जाँदै चाहिँ घरमा बुढा हजुर हजुरआमा हुनुहुन्छ, कहिलेकाहीँ जिउ हात दुख्न सक्छ होइन, खुट्टाहरू झमझमाउन सक्छ नि त होइन, अब काम गरेर आउँदा थाकेको बेला भनौँ न हड्डीहरू दुख्न सक्छ नि त।
हजुर
त्यसको लागि तपाईँहरूलाई एउटा सानो गिफ्ट छ ल है।
अब हो,
यहाँ हेर्नु त, आरोग्य मालिस यो चाहिँ तपाईँले लगाउने बित्तिकै होइन हाड जोड्ने दुखेको बेला एकदम चाँडै निको हुन्छ है। अनि एकदम राम्रो पनि छ यो चाहिँ, एकदमै राम्रो छ। म आफैले पनि प्रयोग गरिरहेको छु, मेरो पनि यो घुँडा दुख्छ क्या, अनि घुँडा देखालाई म यो लगाउँदाखेरि चाहिँ म एकदम रिलिफ फिल हुन्छ, चाँडै नै यसले निको बनाउँछ यसले चाहिँ होइन। अनि जस्तै तपाईँ नसा, हाड जोड्ने र मांसपेशीको समस्यामा पनि समाधान गर्छ।
आमाहरूलाई मिल्छ?
हो, आमाहरूलाई मिल्छ, यो आमाको लागि नै गिफ्ट हो यो चाहिँ है त।
ए ए हुन्छ हुन्छ,
यो आमालाई लगेर दिनु है, अनि लगाउनु आमालाई लगाउनु अनि कस्तो छ अनि फेरि एक भ्लग बनाएर हालिदिनु ल, यस्तो छ दादा भनेर मलाई दिनु भनिदिनु ल।
ए हुन्छ, ल ल,
हस्, thank you, यो चाहिँ तपाईँको लागि।
हुन्छ, thank you दाइ। यो कसरी लाउने हो बरु?
अहिले म सिकाउँछु त्यो पनि ल। अनि त्यसै गरी अब गर्मी बढिरहेछ, राम्री हुनुपर्छ नि होइन, लास्टै बाटो मान्छे नि है।
हजुर हजुर, एकदम बाठो।
सो गाउँघरमा गर्मी पनि बढिरहेको छ, अनि बहिनीको लागि पनि छ यो चाहिँ। अहिले चाहिँ मैले उहाँलाई दिन्छु, तपाईँलाई म अर्को फेरि दिन्छु ल अर्को है।
ए हुन्छ।
यहाँ चाहिँ के छ, सनस्क्रिनहरू छ काली हुनबाट जोगाउनको लागि होइन।
के बाबा,
मलाई चाहिँ अलि गोरो गोरो भएको क्रिम दिनु ल, तपाईँहरूलाई गिफ्ट दिन दिन।
सो एन प्लस छ, एन प्लस प्रोफेसनल, जसले चाहिँ तपाईँको सनस्क्रिन छ यसमा चाहिँ अब घामबाट त जोगिनु पऱ्यो गाउँघरमा काम गर्न जाँदाखेरि त होइन। त्यसपछि टोनर पनि छ, मोइस्चराइजर पनि छ। सो यहाँलाई सानो एउटा उपहार है।
Thank you दाई।
के हुने भयो अरे भन्नु?
माइलामाथि झन् माइला थपिने काम गऱ्यो झन् यसले।
सो ठ्याक्कै यो श्री आरोग्य मालिस तेल एकचोटि लगाइ हेर्नु।
हजुर, के के दुखेको ठाउँमा लाउने हो?
दुखेको ठाउँमा लाउनुपर्छ।
हजुर।
अनि बाँकी तपाईँलाई म अहिलेसम्म सिकाउँछु ल के के गर्ने भनेर। अनि कस्तो छ?
Thank you दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। मैले आमाको लागि गिफ्ट पाएको छु, एकदम खुसी लागेको छ। आमा खुसी हुन्छ, अहिले भ्लगमा पनि देखाउँछु म यो।
ओके ल, thank you so much यहाँहरू आइदिनु भयो। अझ धेरै माया, दर्शकको धेरै माया पाउनु होला, यही शुभकामना छ है त।
Thank you दाइ, हस् त, धन्यवाद।
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
Shri आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।